यताबाट जाने हो हजुर, हामी आउनुहोस् न हामीसित।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। आज मिति 2082 कार्तिक 25 गते मङ्गलबार हाम्रो चन्द्रनौसभा धर्मसंघ बुद्ध विहार मोरिया टोलको यस प्राङ्गणमा हाम्रा कार्य समिति परिवार लगायत सम्पूर्ण अतिथिज्यूहरू, उहाँहरूको जुन भैरव मन्दिर काल भैरवको प्राण प्रतिष्ठा कार्यक्रममा सहभागी हुनका लागि पोखरा पाल्नुभएका श्री माया वैद्यज्यूको नेतृत्वमा खोकना रुद्रायणी देवगण समूह गुरुजु श्री बिरन वज्र बज्राचार्यज्यूसहित उहाँहरूको सम्पूर्ण टिमलाई, साथै यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र अतिथिज्यूहरूलाई म अभिवादनसहित आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै डाक्टर जङमान गुरुङज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै हाम्रो यस पोखरामा रहेको एकमात्र वज्रयानी विहारमा सम्पूर्णलाई म सचिव सुमन शाक्यको पुनः एकपटक फेरि स्वागत पनि गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रममा हामीलाई जलपान सौजन्य गर्नुहुने बौद्ध उपासिका सङ्घका अध्यक्ष साथै यसका संस्थाका कार्यकारी सदस्य श्री सरिता गुभाजुज्यू, उहाँले चाहिँ पाटन निवासी आफ्नो श्रद्धेय बुबा धर्मराज बज्राचार्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीलाई जलपान सौजन्य गर्नुभएको छ। उहाँलाई पनि संस्थाको तर्फबाट साधुवाद।
उहाँको बुबाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस संस्थाका आदरणीय सम्पूर्ण गुरुज्यूहरूलाई अपरिमितायु धारणी पाठ गरिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु।
ॐ नमो भगवते अपरिमिताय ज्ञान सुविनिश्चिते राजाय तथागताय सम्यक सम्बुद्धाय तथेथा। ॐ पुण्य पुण्य महापुण्य अपरिमितायु पुण्य अपरिमितायु पुण्य ज्ञान समारोपिते। ॐ सर्व संस्कार परिशुद्धे धर्मते गगन समुद्रते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। ॐ नमो भगवते अपरिमितायु ज्ञान सुविशुद्धिते तेजो राजाय तथागताय सम्यक समुदाय तथेथा। ॐ ज्ञान सम्भाव ॐ सर्व संस्कार परिशुद्धि धर्मते गगन समुद्गते स्वभाव विशुद्धि महानय परिवारे स्वाहा। ॐ नमो भगवते अपरिमितायु ज्ञान सुविशुद्धिते तेजो राजाय तथागताय सम्यक समुदाय तथेथा। ॐ पुण्य पुण्य महापुण्य अपरिमित संस्कार परिशुद्धि धर्मते गगन समुद्गते स्वभाव विशुद्धि महानय परिवारे स्वाहा।
अब यो अपरिमित आयु धारणी पाठको लागि सम्पूर्ण गुरुज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र अब म यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
संस्थाका सचिव सुमन शाक्यज्यूलाई नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्व प्रकारम जगतो हिताय। आज 2082 साल कार्तिक महिनाको 25 गते यस पोखरा उपत्यका मा पाल्नुभएका ललितपुर लगनखेल निवासी माया वैद्यज्यू, मलाई हाम्रो बुबा नेपाल ऋषि प्रज्ञा डाक्टर जगमान गुरुङज्यूले उहाँले भन्नुभए अनुसार उहाँ माया वैद्य मात्र न उहाँ शाक्य पनि, उहाँ शाक्य हुनुहुँदो रहेछ र उहाँको नेतृत्वमा यो खोकना रुद्रायणी देवगण समूह र गुरुज्यूहरूको सहभागितामा यहाँ पोखरा उपत्यकाको विभिन्न धार्मिक स्थानहरूमा आफ्नो सांस्कृतिक बाजा गाजा र नृत्यद्वारा मन्दिरहरूमा यहाँहरूले पूजा आजा जुन गर्दै आउनुभएकोमा यहाँ धर्मसङ्घ बुद्ध विहार यो वज्रायणी विहारमा पनि यहाँहरूको स्वागत गर्न पाउँदा हामी सम्पूर्ण धर्मसङ्घ बुद्ध विहार अति नै गौरवमान, अति भाग्यमानी सम्झेका छौँ। र सर्वप्रथम म यहाँ यस विहारका श्रद्धेय गुरुज्यूहरू, यस कार्यक्रमलाई हामीलाई सूचना दिनुहुने, हाम्रो वार्षिक कार्यक्रममा हामीले उहाँलाई प्रमुख अतिथि पनि बनायौँ र उहाँ सहस्र स्वीकार गरेर पाल्नुहुने नेपाल ऋषि प्राज्ञा डाक्टर जगमान गुरुङ बुबाज्यू, त्यस्तै गरी यस पोखरा भैरव टोल निवासी अस्तमान प्रधानाङ्गज्यू र पोखराका दाजु सुनिल उलकज्यू र खोकनाबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी यहाँहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हरेक मन्दिर चैत्य गुम्बाहरूमा यो परिक्रमा गरिदिनु भएको छ र यो बाजाहरू पनि यो हाम्रो यो सांस्कृतिक बाजाहरू ठाउँ अनुसार विभिन्न ठाउँका आफ्नो यो बाजाहरू हुन्छ र हामी यहाँ पोखरामा एउटा हाम्रो ढाबाजा, यो बिहारबाट यो ढाबाजा मात्रै हाम्रो छ र यो आज यो नयाँ हामीले जुन देख्न पायौँ यो बाजालाई पनि हामीले यहाँहरूको सहयोग मिल्यो भने सायद हामी यहाँहरूलाई अनुरोध गर्नेछौँ र यहाँ जानुपर्ने भएको हुनाले र यहाँहरू यसरी आइदिनु भयो र हाम्रो सम्पूर्ण यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार र धर्मशिला बुद्ध विहारका उपासिका सङ्घका सम्पूर्ण दिदीबहिनीहरू यहाँ आउनुभयो र यहाँ सम्पूर्णलाई हामीले स्वागत गर्न पायौँ। यसरी नै यहाँहरू हरेक चैत्य तल पनि छ। हाम्रो बुवा डाक्टर जगमान गुरुजीले हिजो भन्नुभयो, उहाँले रुट पनि हिजो भन्नुभएको थियो, यहाँहरू जानुहुनेछ र हाम्रो यो पोखरा उपत्यकामा रहेका सम्पूर्ण मठ मन्दिरहरू चैत्यहरूमा अवश्य यहाँहरू दर्शन गर्न जानुहुनेछ। यहाँहरू यसरी आइदिनु भयो हाम्रो बिहारमा, यसरी आएर हामीले यहाँहरूको स्वागत गर्ने जुन सुअवसर दिनुभएकोमा यो खोकना रुद्रदेवगण समूहलाई म हार्दिक धन्यवाद दिँदै हामीलाई यस स्थानमा ल्याइदिनु हुन जुन सहयोग गर्नुहुने नेपाल ऋषि प्रज्ञा डाक्टर जगमान गुरुजुङ बुवालाई पनि म हार्दिक धन्यवाद तग्राउँदै यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा यस बिहारका गुरुज्यू, हाम्रा पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण ज्यूलाई म धन्यवाद दिँदै यहाँहरूलाई एउटा प्रसाद हामीले यहाँ वितरण गर्न गइरहेका छौँ, त्यो प्रसाद ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सदस्य सरिता गुभाजुज्यू, उहाँ चाहिँ बौद्ध धर्मशिला बुद्ध विहार का बौद्ध उपासिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ अहिले आफ्नो बुबाको उपचारको लागि काठमाडौँ जानुभएको छ र उहाँले ल आज यस्तो राम्रो कार्यक्रम रहेछ, ल बुवाको नामबाट उहाँको स्वास्थ्य शीघ्र लाभ होस् भन्ने कामना गरिदिनु होला र उहाँको बुवाको नामबाट उक्त प्रसाद वितरण गरिदिनु होला भनेर उहाँले भन्नुभएको छ। र आज उहाँकै बुवाको नामबाट सरिता गुभाजुले यो प्रसाद सौजन्य गर्नुभएको छ। उहाँलाई पनि यस बिहारको तर्फबाट र यहाँ सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक साधुवाद टक्र्याउँदछु र यहाँलाई धन्यवाद दिँदै मेरो यो सानो मन्तव्य र धन्यवाद कार्यक्रम यहीँ समापन गर्छु। भवतु सब मङ्गलम, सम्पूर्णको कल्याण होस्, राम्रो होस्, सब कोही कसैलाई दुःख नपरोस् भन्दै म बिदा हुन चाहन्छु। भएर है उहाँहरू यो जुन आउनुभएको छ, यो भैरव जुन जगाउनको लागि उहाँहरू खोखनाबाट यहाँ आउनुभएको छ। उहाँ गुरुजुहरूलाई पनि यस्तो शुभ कार्यमा हामीले पोखरावासीले हामीले पाएका छौँ र हाम्रा गुरुजुहरू पनि उक्त कार्यमा हामी हिजो गुरुजुहरूसँग सहभागी के अरे भेट्यौँ र उहाँहरूले पनि हाम्रो गुरुजुहरूलाई सहभागी गराउने जुन सुअवसर दिनुभयो उहाँहरूलाई पनि म हार्दिक साधुवाद टक्राउँदछु। भवतु सब मङ्गल।
को हुनुहुन्छ तपाईँको परिचय भएको? ए
अध्यक्षज्यू।
के छ?
सबैलाई अभिनन्दन। म चाहिँ पब्लिकमा बोलिराखेको बानी चाहिँ छैन, तर यसरी हामीलाई यति प्रेमका साथ स्वागत गरिदिनु भयो हजुर तेजेन्द्रजी। हामी यति टाढादेखि आयौँ, यो हाम्रा देवगणहरू पाल्नुभयो मसित, उहाँहरूलाई पनि धन्यवाद जो हामीसँग आइदिनु भयो। र सरिता गुरुबाजुलाई पनि धेरै धन्यवाद हामीलाई यसरी स्वागत गरिदिनु भएकोमा। सबैलाई धन्यवाद छ हजुर।
गुरुजु को को हुनुहुन्छ?
को हुनुहुन्छ तपाईँको परिचय भएको? ए
के छ?
सबैलाई अभिनन्दन। म चाहिँ पब्लिकमा बोलिराखेको बानी चाहिँ छैन, तर यसरी हामीलाई यति प्रेमका साथ स्वागत गरिदिनु भयो हजुर तेजेन्द्रजी। हामी यति टाढादेखि आयौँ, यो हाम्रा देवगणहरू पाल्नुभयो मसित, उहाँहरूलाई पनि धन्यवाद जो हामीसँग आइदिनु भयो। र सरिता गुरुबाजुलाई पनि धेरै धन्यवाद हामीलाई यसरी स्वागत गरिदिनु भएकोमा। सबैलाई धन्यवाद छ हजुर।